सरोकार नै नभएका 5 नेपालीलाई अमेरिका लैजान दूतावासलाई पत्र लेखेको आरोप लागेकी उपसभामुख इन्दिरा राणाबारे राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले औपचारिक बयान सार्वजनिक गरेको छ, जसमा रास्वपाले राणाको प्रतिरक्षा गरेको छ। रास्वपाले भिजाको सिफारिस गर्नु गलत नभएको जिकिर गर्दै अरू राजनैतिक दलका नेताहरूले समेत यस्तो सिफारिस गर्ने गरेको बताएको छ। रास्वपाले उपसभामुख इन्दिरा राणा मगरको नाम उल्लेख नगरी विभिन्न संचार माध्यमहरूमा आएका समाचारप्रति ध्यानाकर्षण भएको जनाएको छ। यो विषयमा पार्टीले यसअघि नै सोधखोज गरिसकेको पनि रास्वपाले जानकारी दिएको छ। केही समय अघि उक्त विषयबारे पार्टीमा सूचना आएपछि पार्टीबाट तुरुन्तै सोधखोज गरिएको थियो। सो क्रममा भिजाको लागि अग्रिम मितिको आग्रह गरिएका व्यक्तिहरू नेपाल अध्यागमन विभागको रेकर्डमा देश बाहिर गएको नदेखिनुका साथै कुनै आर्थिक लेनदेन भएको भन्ने तथ्य र प्रमाण उपलब्ध हुन सकेन। यसै सन्दर्भमा सम्बन्धित भनिएका व्यक्तिहरूसँग रास्वपा उपसभापति डीपी अर्यालले गर्नुभएको अडियो रेकर्डिङ हामीसँग सुरक्षित रहेको जानकारी गराउँदछौं। कार्यवाहक प्रवक्ता मनिष झाले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। विभिन्न कूटनीतिक निकाय एवं जानकारहरूसँग बुझ्दा धेरै राजनैतिक दलका नेताहरूले अन्तर्वार्ता मिति मात्र होइन, भिजाकै लागि लिखित वा मौखिक सिफारिस गर्ने गरेको अभ्यास पाइएको पार्टीको दावी छ। उपसभामुख लगायत अन्य नेताहरूबाट कूटनीतिक मर्यादासँग सम्बन्धित विषयमा असावधानीपूर्वक गतिविधिहरू भए नभएको बारे अख्तियार प्राप्त निकायबाट हुने निष्पक्ष छानबिनका पक्षमा रास्वपा सधैँ रहिआएको पनि विज्ञप्तिमा उल्लेख छ। संघीय संसद सचिवालय लगायत अन्य उच्च पदासीन व्यक्तिहरूलाई पहिले नै जानकारी रहेको भनिएको विषयलाई अहिले अनर्गल प्रचार गरिनुमा पक्कै पनि कुनै क्षणिक पदीय लेनदेनको हिसाब मिलाउने प्रयास भइराखेको छ भन्ने सहजै अनुमान गर्न सकिने सो पार्टीले दावी गरेको छ। राणाले पदीय दुरुपयोग गरेको दावी गर्दै सत्तारूढ नेपाली कांग्रेसले उनको राजीनामा मागिरहेका बेला रास्वपाले आज बिहान विज्ञप्ति जारी गरी त्यसको खण्डन गरेको हो। राणा रास्वपाबाट समानुपातिक प्रणाली मार्फत निर्वाचित सांसद हुन्। रास्वपाले निष्कलंक छविकै कारण राणालाई सांसद र उपसभामुखको उम्मेद्वार बनाएको दावी पनि रास्वपाले गरेको छ। साथै हाल उनी पार्टीबाट अलग रहेको स्पष्टीकरण पनि रास्वपाले दिएको छ। आफ्ना सारा आमदानी र सम्पत्ति निस्वार्थ समाजसेवामा लगाउनु भएकी उपसभामुखज्यू विभिन्न प्रतिष्ठित राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कारबाट समेत विभूषित हुनुहुन्छ विज्ञप्तिमा भनिएको छ। उहाँको निष्कलंक र उज्यालो छविकै कारण रास्वपाले उहाँलाई पहिले सांसद र पछि उपसभामुखको उम्मेद्वारका रूपमा प्रस्तुत गरेको हो। यद्यपि पदमा निर्वाचित भइसकेपछि इन्दिरा राणा मगर पार्टीको सदस्य नरहनु भएको सर्वविदितै छ, तर पनि राणा निर्दोष रहेको जिकिर रास्वपाले गरेको हो। उसले अगाडि भनेको छ, पार्टीले गरेको अनुसन्धानका क्रममा उपलब्ध तथ्य र प्रमाणले संचार माध्यमहरूका अतिरञ्जित रूपमा प्रस्तुत गरिएका सूचना सामग्रीहरू जस्तो कतै पनि भिजाको माग गरिएको वा आर्थिक लेनदेन भएको कुनै तथ्यगत आधार देखिँदैन। बरु यो मध्यरातमा ठडिएको कांग्रेस एमाले गठबन्धनले रास्वपाको छवि धुमिल पार्न रचेको षड्यन्त्र भएको दावी विज्ञप्तिमा गरिएको छ। यस विरुद्ध सचेत रहन पार्टीका सम्पूर्ण सदस्य तथा शुभेच्छुकलाई रास्वपाले आग्रह पनि गरेको छ। संघीय संसद सचिवालय लगायत अन्य उच्च पदासीन व्यक्तिहरूलाई पहिले नै जानकारी रहेको भनिएको विषयलाई अहिले अनर्गल प्रचार गरिनुमा पक्कै पनि कुनै क्षणिक पदीय लेनदेनको हिसाब मिलाउने प्रयास भइराखेको छ भन्ने सहजै अनुमान गर्न सकिन्छ, रास्वपाले भनेको छ। रास्वपाको छवि धुमिल पार्ने दूषित मनसायबाट छद्म रूपमा भइरहेका यस्ता गलत प्रहारहरूबाट विचलित नभई रास्वपा सुशासन, सामाजिक न्याय र द्रुत आर्थिक विकासको मार्गमा नेपाललाई अगाडि बढाउने आफ्नो प्रतिबद्धतामा अडिग रहनेछ भन्ने आश्वस्त पार्न चाहन्छौं। साथै समग्र पार्टी परिवार तथा शुभेच्छुकहरूलाई काण्डै काण्डको चाङमाथि लडाउने मध्यरातमा ठडिएको गठबन्धनका आगामी चालहरूप्रति सचेत रहन सम्पूर्ण पार्टी परिवार तथा शुभचिन्तकहरूमा हार्दिक आग्रह गर्दछौं।